झन्डै 2 महिनाको हस्पिटल बसाइपछि हजुरआमालाई बिसेक भयो। त्यसपछि उहाँलाई घर ल्याइयो। हजुरआमालाई सुताउन, उठाउन अनि खुवाउनु पर्थ्यो। मेरो बिहेको कुरा केही दिनका लागि त टर्यो, तर केही दिनपछि हजुरआमा आफैले सासले मात्र भन्नुभयो, तेरो बिहा खाएर मर्ने हो म, बुढी हुन लाइस, तेरो बाले भनेको बाबुसित बिहा गर्न हुन्छ भन्ना नि, त्यो फर्केर नआउने मान्छेलाई पर्खेर यति राम्रो बैस त्यसै खेर नफाल नानी। मलाई केही भन्नै आएन। नबोलिकन हजुरआमाको हात मुसारिरहेँ। उहाँले मेरा हात मुसार्दै फेरि हल्लिएको आवाजमा भन्नुभयो, तैँले बिहा गरिनस् भने म त मरेपछि पनि स्वर्ग जान्न होला। बिहा गर है नानी, म तेरो बिहा खाएर मात्रै मर्ने हो। 78 वर्षको हजुरआमाको कुरा सुनेर नमिठो लाग्यो। हुन त उहाँको विश्वास कति साँचो हो थाहा छैन, तर उहाँको इच्छा पनि त जायज छ। हरेक हिन्दू परिवारमा कन्या छोरी अनि नातिनीको गोडा धोएर अन्माउन पाए स्वर्ग पुगिन्छ भन्ने विश्वास गरिन्छ। म हजुरआमाको विश्वासलाई कसरी झुटो भनौँ, तर उहाँको इच्छा पनि कसरी स्वीकार गरौँ? हजुरआमाको कुरा मान्नु भनेको विनयलाई धोका दिनु त हो। फेरि घरमा विवाहको दबाव बढ्न थाल्यो। विनयसँग सम्पर्क हुन सकेकै थिएन। ऊ किन बहुलाएको थियो कुन्नी? घरिघरि त सम्झिँदा पनि खुब रिस उठ्थ्यो। अलिकति विश्वास गर्न त सक्थ्यो नि उसले। साँचो कुरा के हो भन्ने थाहा नपाइकन ऊ किन मबाट यसरी टाढा भएको? उसलाई आफ्नो चन्दामाथि अलिकति पनि विश्वास भएन। हजुरआमा बिसेक जस्तो देखिए पनि उहाँलाई पुरै निको भइसकेको थिएन। अस्पतालबाट ल्याएको 3 दिनपछि फेरि व्यथाले च्याप्यो उहाँलाई। यसपटक अक्सिजन नै लगाएर राख्नु पर्यो। अब मामा र बाआमाको दबाव झनै बढ्न थाल्यो। मैले रातभरि सोचे, हजुरआमाले डोर्याएर ताते ताते गराउनु भयो, कोखाइ कोखाइ गरेर हुर्काउनु भयो। आज उहाँ जीवनको अन्तिम घडीमा आएर मेरो बिहे हेर्ने रहर गर्दै हुनुहुन्छ। त्यति सानो रहर पनि पुरा नगरिदिनु मैले। त्यसैले मैले मुटुमा पत्थर राखेर बिहेका लागि हुन्छ भनिदिएँ। अन्तत मेरो बिहे भयो सतीशसँग। मेरो बिहेको झुटो कुरालाई पत्याएर सम्पर्कविहीन भएको विनयसँग सम्पर्क भएकै थिएन। यसपटक मेरो साँच्चै बिहे भइसकेको थियो कोही अन्जान पराईसँग। मेरो बिहे भएको 3 दिनपछि हजुरआमा पनि खस्नुभयो। लोग्नेको घर छोडेर म माइत आएँ हजुरआमाको 13 दिने काम सघाउन। आमा बा र ठुलो बा ठुली आमा क्रियामा बस्नुभएको थियो। क्रियापुत्री कुर्न आउनेहरू रातभरि तास खेल्थे, हाहाहिही गर्थे। मलाई रातभरि निद्रा लाग्दैनथ्यो। विनयले फेसबुक एक्टिभ गर्यो कि भनेर हेरिरहन्थे, तर ऊ एक्टिभ थिएन। हुन त मेरो बिहे भइसकेको थियो, तर म विनयलाई सम्झिरहन्थेँ। किन हो कुन्नी मेरो मन आफ्नो लोग्नेतिर भन्दा पनि विनयतिर थियो। म बिर्सन चाहन्थेँ विनयलाई, तर उसको तस्बिर आँखामा आइरहन्थ्यो। एक दिन मैले पनि फेसबुक डिएक्टिभ गरिदिएँ। उसलाई मसँग सम्पर्क गर्न मन छैन भने मलाई पनि रहर छैन। उसले मलाई सम्पर्क गर्न चाह्यो भने पनि कहिल्यै नभेटिने गरी टाढा हुन्छु। त्यसैले मैले फेसबुक डिएक्टिभ मात्र होइन, नम्बर पनि चेन्ज गरेँ। मलाई पनि अब विनयको याद, सम्पर्क र मायाबाट टाढा रहनु छ। म अब नयाँ मान्छे र जिन्दगीमा रमाउने कोसिस गर्नेछु। नयाँ मान्छेसँग खासै घुलमिल हुन सकेकी थिइनँ। लोग्ने थियो, तर किन हो कुन्नी पराई जस्तै लाग्थ्यो। विनयसँग सम्पर्क हुने माध्यम सबै बन्द गरे पनि उसको याद आउन भने छोडेको थिएन। नयाँ फेक नामबाट खोलेको फेसबुक आइडीबाट उसको नाम सर्च गर्थे, तर अझै पनि उसको आइडी डिएक्टिभ नै थियो। मेरो बिहे भएको झन्डै 4 महिनापछि मात्रै उसको आइडी एक्टिभ भयो। म एकदमै खुसी भएँ। उसले नयाँ प्रोफाइल पिक्चर पनि चेन्ज गरेको थियो। झ्यापुल्ले लामो कपाल, कालो चस्मा अनि क्याप लगाएको तस्बिरको क्याप्सनमा लेखेको थियो, रहर र सपनाहरू मारेर पनि जिउनु पर्दो रहेछ। मैले कमेन्टमा लेखेँ, जिउँदो हुनुहुन्छ के यो काफी होइन र? रहर र सपना त नयाँ पलाउन पनि सक्छन्। उसले तत्काल म्यासेन्जरमा म्यासेज पठायो, ऋतुजी हजुर कहाँबाट? कमेन्ट देखेँ अनि त्यही भएर सोधेको नि। म हजुरकै शुभचिन्तक, सोच्नुहोस् न, छेउछाउमै छु, मैले लेखेँ। उसले लेख्यो, हाहा, मेरो पनि यो दुनियाँमा शुभचिन्तक छ र भनेको? म जस्तो दुखी मान्छेको पनि शुभचिन्तक छ भनेर थाहा पाउँदा पनि खुसी लाग्ने रहेछ। मैले पढेँ मात्र, केही लेखिनँ। उसले मलाई फ्रेन्ड रिक्वेस्ट पठायो, मैले एक्सेप्ट गरेँ। त्यसपछि हाम्रो फेसबुकमा नियमित कुरा हुन थाल्यो। ऊ साह्रै विरही कुरा गर्थ्यो। थाहा थियो ऊ टुटेको थियो, तर म उसको टुटेको दिल जोड्न कुनै सहयोग गर्न सक्दिनथेँ। एक दिन उसले म्यासेन्जरमा लेख्यो, ऋतु, के तिमीले कसैबाट गहिरो धोका पाएकी छौ? मैले जवाफ लेखिनँ। मेरो श्रीमान सतीश मलाई ढाड फर्काएर सुतिरहनु भएको थियो। उहाँले थाहा पाउनुहोला भनेर छिटो छिटो फेसबुक लगआउट गरेँ। हामी हजुरबाट तिमीमा झरिसकेका थियौँ। प्रेमी या लोग्नेको रूपमा नभए पनि साथीको रूपमा उसँग यसरी कुरा गर्न पाउँदा खुसी लाग्थ्यो। तर कहिलेकाहीँ डर पनि लाग्थ्यो, उसले मलाई साँच्चै विश्वास गरेको छ। यदि कुनै दिन ऋतु भन्ने युवती नै चन्दा हो भन्ने थाहा पाएको दिन के होला भनेर खुब डर लाग्थ्यो। महिना दिनपछि उसले भन्यो, तिमीले फेसबुकमा किन फोटो नराखेको? फोटो राख न, म तिमीलाई हेर्न चाहन्छु। मैले जवाफ दिइनँ। उसले फेरि भन्यो, तिमीसँग कुरा गर्दा किन किन मेरो एक्ससँग कुरा गरे जस्तै लाग्छ। उनको कुरा गर्ने शैली पनि ठ्याक्कै तिम्रै जस्तो थियो। मैले के भन्ने, म उसकै चन्दा त थिएँ। उसले लेख्यो, के हामी अडियो या भिडियो कल गर्न सक्छौँ? जवाफ नदिइकन मैले छिटो छिटो फेसबुक लगआउट गरेँ। मलाई लाग्यो अब त्यहाँभन्दा अगाडि बढ्नुहुन्न, ऊ धेरै अघि बढिसकेको छ। यसै गरी सम्पर्क भइरह्यो भने उसले मेरो वास्तविकता थाहा पाउनेछ। थाहा पाएपछि मेरो वैवाहिक सम्बन्ध पनि धरापमा पर्न सक्छ। मैले फेसबुक डिएक्टिभ गरेँ अनि आफ्नो जागिर र सतीशतिर ध्यान दिन थालेँ। तर बारम्बार सम्झनामा ऊ आइरहन्थ्यो। के गरिरहेको होला उसले, के ऋतुलाई नै सम्झिरहेको होला भनेर सोचिरहन्थेँ। एक हप्तापछि फेरि फेसबुक एक्टिभ गरेँ। एक्टिभ भएको त्यही साँझ उसले म्यासेजमा लेख्यो, किन डिएक्टिभ गरेको नि? मैले प्रश्न गरेको मन परेन? ठिक छ नि, अबदेखि प्रश्न गर्दिनँ। तर तिमी मेरो दुःख सुन्ने साथी त बनिराख्छौ नि? भन न ऋतु, के तिमी मेरो साथी त बनिराख्छौ नि? तिमीलाई मन लागेको लेखिराख, म सुनिरहनेछु। उसले भन्यो, तिमीसँग कुरा गर्दा मलाई एकदमै मेरो एक्सको सम्झना आउँछ यार। उनको त घर गृहस्थी रमाइलोसँग बितिरहेको छ, तर म भने उनलाई भुल्नै सक्दिनँ। त्यही निष्ठुरीको यादमा दुबईतिर मर्छु कि जस्तो लाग्छ कहिलेकाहीँ त। उसको कुरा पढेर तुरुक्क आँसु खस्यो। आँसु पुछेर मैले लेखेँ, तिमीलाई कसरी थाहा छ उनको घर गृहस्थी रमाइलोसँग बितेको छ भनेर? उसले लेख्यो, राम्रैसँग बितिरहेको होला नि, जात धर्म केही होइन भनेर खुब ठुल्ठुलो कुरा गर्थिन्, तर बिहा गर्ने बेलामा बाले रोजेको उपाध्याय बाहुनसँग बिहे गरिन्। मान्छे सबै स्वार्थी हुँदा रहेछन्। मैले उनलाई माया गरेर महिनै पछि पैसा पठाइदिन्थेँ, मोबाइलमा रिचार्ज पनि गरिदिन्थेँ, तर म साह्रै मूर्ख रहेछु। त्यो पैसा घरमा पठाइदिएको भए बरु एउटा व्यवहार त टर्थ्यो, तर म उनको प्रेममा अन्धो थिएँ। आफ्नै ठानेर पैसा पठाइरहेँ। अन्तमा मलाई छोडेर अर्कैसँग बिहे गरिन्। उनको बिहेको खबर सुनेदेखि मैले गाउँमा कसैलाई पनि सम्पर्क गरेको छैन। मलाई अचेल कसैसँग कुरा गर्न पनि मन लाग्दैन। उसको म्यासेज पढेर नमिठो लाग्यो। गाउँमा कसैसँग पनि सम्पर्क गरेको छैन, मतलब उसले बा र भाइ बहिनीलाई पनि सम्पर्क गरेको छैन।
3 दिनपछि उसको बहिनी भेटिन् बाटोमा। उनले भनिन्, चन्दा दिदी, दाईले फोन गर्नु भएको छैन हजुरलाई? हेर्नु न, अचेल फोन पनि गर्नुहुन्न, खर्च पनि पठाउनुहुन्न। उता सहकारीमा ब्याज पनि चलाउन नसकेर बालाई कति धौधौ भएको छ। मलाई रिस उठ्यो विनयलाई सम्झिएर। उसले कसरी यस्तो गर्न सकेको? उसका भाइ बहिनी बालाई यसरी आपत्तिमा राखेर कसरी बस्न सकेको? उसको बहिनीलाई केही नभनी सरासर घर गएँ। त्यो दिन सतीश घरमा हुनुहुन्नथ्यो, बुटोल जानुभएको थियो। खाना खाइसकेपछि ढोका थुनेर फेसबुक लगइन गरेँ। ऊ अनलाइनमा आइसकेको थिएन। मैले म्यासेज लेखेँ, विनय, तिमी कहिले घर फर्किन्छौ? मलाई तिम्रो परिवारको बारेमा बताउ न, तिम्रो एक्सको बारेमा पनि बताऊ। किन तिमीहरू एक हुन नसकेको? के तिमी साँच्चै अझै पनि उनलाई प्रेम गर्छौ? तिमीलाई फुर्सद हुने बित्तिकै अनलाइनमा आऊ है, म तिमीसँग धेरै कुरा गर्न चाहन्छु। 3 घण्टापछि सिन भयो म्यासेज। लगत्तै म्यासेज आयो, मेरो घरमा भाइ बहिनी र बा हुनुहुन्छ। उहाँहरूसँग कुरा नभएको 5 महिना भयो। तर म मेरो एक्सलाई अझै पनि माया गर्छु यार। चन्दा हो उनको नाउँ। तर मलाई थाहा छ उनले भुलिसकिन् मलाई। मैले भने, त्यसो भनेर पनि हुन्छ त विनय? के तिमी एउटी धोकेबाज प्रेमिकाको कारणले गर्दा परिवारसँग पनि टाढा रहन्छौ? बा र भाइ बहिनीसँग किन कुरा नगरेको? तिमीलाई धोका दिएकी प्रेमिका भन्दा बा र भाइ बहिनी नजिकका होइनन् र? उसले जवाफ दिएन। निराश मन लिएर लगआउट भएँ फेसबुकबाट। भोलिपल्ट विनयको घरमा सहकारीबाट मान्छेहरू आए। म आमाबालाई भेट्न माइत गएकी थिएँ। उसको घर मेरो माइती घरभन्दा 3 घर पर मात्र थियो। त्यही बेला देखेँ सहकारीको मान्छेलाई। उसको बाले 6 महिनादेखि सावा ब्याज केही पनि चलाउनु भएको रहेनछ। मैले उहाँलाई भने, बा मसँग केही सापट लिएर ब्याजसम्म चलाउनु, तर उहाँले लिन मान्नु भएन। उसको बा अनि भाइ बहिनीलाई उसको र मेरो पुरानो सम्बन्धको बारेमा थाहा थियो। सायद उहाँलाई पनि मेरो छोरालाई धोका दिएर गएकी केटीसँग ऋण लिन्न भन्ने लाग्यो होला। मैले सम्झाउँदै भने, छोरी सम्झेर लिनु न, विनयले पैसा पठाइदिएपछि मलाई दिनुभए हुन्छ। तर उहाँले पैसा लिनु भएन। घर गएर फेसबुक लगइन गरेँ। ऊ अनलाइनमै थियो। मैले भने, के हामी भिडियो कल गर्न सक्छौँ? उसले भिडियो कल गर्यो। भिडियोमा मलाई देखेर ऊ अचम्म पर्यो। लामो दारी, लामै कपाल, स्याप्प सुकेका गाला, भित्रै गढेका आँखा। अचम्म पर्दै भन्यो, चन्दा तिमी? यत्रो दिनदेखि ऋतु भनेर तिमी मसँग कुरा गर्दै थियौ? यति भनेर ऊ रुन थाल्यो। मेरा पनि आँखा रसाए, मुटु निचोरियो। आफूलाई सम्हाल्दै भने, नरौ न यार, रोएर विगत फर्केर आउँदैन। जे जे भयो भयो छोडिदेऊ। मेरो कारण यसरी दुखी भएर नबस। बा र भाइ बहिनीको राम्रो ख्याल गर। चन्दा, तिमीले किन मलाई धोका दिएको भन त? त्यत्रो वर्ष पर्खेकी थियौ भने 1.5-2 वर्ष किन पर्खिन सकिनौ? मैले भने, विनय, तिमीले बाको कुरालाई कति सजिलै विश्वास गर्यौ। बाको कुरा सुनेर तिमी सम्पर्कविहीन भयौ। तिमीलाई मैले कति सम्पर्क गर्ने कोसिस गरेँ तर सकिनँ। त्यसको 5 महिनापछि मात्रै मेरो बिहे भएको हो। मैले तिमीलाई कति सम्पर्क गर्ने कोसिस गरेँ तर तिमीलाई सम्पर्क गर्नै सकिनँ। त्यही बेला तल बाइकको आवाज आयो। विनयलाई बाई पनि भन्न नपाई मैले छिटो छिटो फेसबुक लगआउट गरेँ। सतीश आउनु भएको रहेछ। म केही नभए जसरी ओछ्यानमा पल्टिएँ। उहाँले बाइकको चाबी झुन्ड्याउँदै भन्नुभयो, सन्धा, भोलि म चितवन जाँदैछु अफिसबाट 3 दिनका लागि। मेरो लुगाहरू ब्यागमा राखिदेऊ न। मैले किन केका लागि भन्ने प्रश्न नगरी उहाँका लुगाहरू प्याक गरिदिएँ। एक दिन अघि मात्रै बुटोल गएर आउनुभएको थियो उहाँ। भोलिपल्ट बिहानै उहाँ जानुभयो। त्यही साँझ फेरि विनयलाई भिडियो कल गरेँ। अहो, ऊ पुरै झ्याप भएर बसेको रहेछ। I love you, miss you, के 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 बकबक गर्यो। मैले उसलाई सम्झाउँदै भने, यो कुरा सम्भव छैन विनय, अब मेरो बिहे भइसकेको छ। अब चाहेर पनि तिमी र म एक हुन सम्भव छैन।
उसले जिब्रो लरबराउँदै भन्यो, तिमी डिभोर्स गर खुरुक्क। म तिमी जहिले भन्छौ तहिले यहाँबाट हिँड्छु। मलाई तिमी मात्र चाहिन्छ। परदेशमा यत्रो दुःख गरेको पनि भोलि तिम्रो मेरो भविष्य राम्रो होला, हाम्रा छोराछोरीलाई केही सुख होला भनेर हो। तिमी नै साथ नभएपछि पैसा सैसाको पनि काम छैन। मैले सम्झाएँ, त्यसो नभन विनय, तिम्रो घरको अवस्था एकदमै नाजुक छ। केही नभए पनि बुढो बाको त ख्याल गर। तिम्रो परिवारप्रतिको कर्तव्यबाट तिमी भाग्न मिल्दैन। रिसाएर उसले कल डिस्कनेक्ट गर्यो। त्यस दिनदेखि ऊ हरेक रात मातेर भिडियो कलमा आउँथ्यो। म कानमा इयरफोन लगाएर केही नबोली उसको कुरा सुनिरहन्थेँ। दोहोरो कुराकानी गर्दा घरकाले थाहा पाउनुहुन्छ कि भन्ने डर थियो। बोल्नै परे पनि एकदमै सानो आवाजमा बोल्थेँ। सतीश त घरमा हुनुहुन्नथ्यो, तर यदि उसँग कुराकानी भइरह्यो भने उहाँले कुनै दिन पक्कै थाहा पाउनुहुनेछ। त्यति बेला के गर्ने, उहाँलाई के जवाफ दिने? एक रात उसले नमातेको अवस्थामा भिडियो कल गर्यो। मैले भने, विनय, बालाई खर्च पठाइदेऊ न प्लिज। हेर त कस्तो हालत छ घरमा, भाइ बहिनीको कलेज फी, घर खर्च, सहकारीको सावा ब्याज कसरी चलेको होला एकचोटि सोच त। जिन्दगी र व्यवहार भावनामा चल्दैन विनय। ठिक छ, अर्को महिना मरेपछि पठाइदिन्छु तिम्रो नाममा, तर तिमीले डिभोर्स गर्नुपर्छ बुढासँग। तिमीले आफ्नो बुढासँग डिभोर्स गरेर मसँग बिहे गर्ने बाचा गर्ने भए मात्रै म व्यवहारिक हुन्छु, नत्र यसरी नै पिएर आफैलाई बर्बाद गरेर खत्तम हुन्छु। उसले भन्यो। मैले सम्झाउँदै भने, बिहे भन्ने चिज केटाकेटीको खेल होइन, बुझ्यौ? आज जोडियो भोलि तोड्न मिल्ने। बिहे गर्न त सजिलो छ, तर तोड्न धेरै गाह्रो छ। अनि के प्रेम सजिलो थियो त? के तिमीले प्रेमलाई ख्याल ख्याल सोच्यौ? त्यही भएर मलाई रुवाएर अरूलाई अँगाल्यौ? चन्दा, के तिमी मलाई अझै पनि माया गर्दैनौ? हो, माया त म अझै पनि उसैलाई गर्थेँ, तर उसलाई यो कुरा बताएर के काम? बरु उसलाई झन् सजिलो हुनेछ बुढासँग डिभोर्स ल्याऊ भनेर दबाब दिन। त्यसैले क्यामेरामा नहेरी मधुरो स्वरमा भने, विनय, मायाको कुरा नगर न। यति बेला तिमी आफू सम्हालिन जरुरी छ। पहिले मन लगाएर काम गर, केही पैसा जम्मा गर, अनि आएर कुरा गरौँला नि। चन्दा, आँखा चोरेर कुरा नगर न, यता क्यामेरामा सिधा हेरेर कुरा गर। मैले सिधा क्यामेरामा हेरेँ। आँखा जुध्यो उसँग। मनमा कस्तो कस्तो भयो। यो कस्तो कस्तो अब म उसका लागि महसुस गर्न चाहन्न। आँखा झुकाएर मुन्टो यताउता गरिरहेँ। नचाहेर पनि घरिघरि आँखा क्यामेरामा सिधा पर्थ्यो अनि आँखा जुध्थ्यो उसँग। मलाई थाहा छ उसको आँखामा हेरेपछि भुतुक्क हुन्छु लाजले, कस्तो काउकुती लाग्छ शरीरभरि, मात्छन् आँखाहरू कस्तरी। सतीश चितवनबाट नफर्कुन्जेल हाम्रो नियमित कुरा भइरह्यो। उसँग कुरा गरेपछि म झनै कमजोर बनेकी थिएँ। उसको याद झनै बढ्न थालेको थियो, तर म कमजोर भएर वैवाहिक सम्बन्ध बिगार्न चाहन्नथेँ। यो मेरो लागि सामान्य सम्बन्ध मात्र थिएन। मर्ने बेलामा हजुरआमालाई दिएको बाचा, आमाबा र मामाहरूको विश्वास र इज्जतको कुरा पनि थियो। महिना मरेपछि विनयले पैसा पठाइदिएछ, 1 लाख रुपैयाँ। खुसी लाग्यो, कमसेकम उसले मेरो कुरा मान्यो। हाम्रो भिडियो कल भने हुन सकेको थिएन। दिनमा म व्यस्त रहन्थेँ। विनयको ड्युटी पनि दिनमै हुन्थ्यो। रातमा म बुढासँग सुत्ने भएपछि उसँग भिडियो कल हुने कुरा भएन। उसले अनलाइनमा देखेर भिडियो कल नगरोस् भनेर म अफलाइनमै हुन्थेँ प्राय। उसले अडियो म्यासेजमा मिस you भनेर पठाउँथ्यो। त्यो रात उसले पठाएको अडियो म्यासेज सुनिरहेथे इयरफोन लगाएर, तर कसो कसो इयरफोन राम्रोसँग लागेको रहेनछ, आवाज बाहिरै सुनिएछ। धन्न छिटो छिटो म्यासेज पज गर्न भ्याएँ। सतीशले सोध्नुभयो, कस्तो आवाज हो यो, मातेको मान्छेको जस्तो, मोबाइलमा फिल्म हेर्दैछौ? मैले अँ भनेर ढाँटिदिएँ।
ढाँट्न त सजिलै ढाँटेँ, तर डर लागिरह्यो। कुनै दिन मैले ढाँटेको रहेछु भनेर उहाँले थाहा पाउनुभयो भने पक्कै राम्रो हुने छैन। नभन्दै उहाँले एक दिन मेरो झुटो कुरा पक्र्नुभयो। शनिबारको दिन थियो। मोबाइल छोडेर घरधन्दा गरिरहेकी थिएँ। माथि कोठाबाट बुढाले बोलाउनु भयो। म माथि उक्लिएँ। उहाँले एक्कासी आएर कपाल समाएर भन्नुभयो, यो विनय भन्ने मान्छे को हो? एकदमै डराएँ म। उहाँले यति ठुलो आवाजमा कहिल्यै पनि कराउनु भएको थिएन। उहाँले पक्कै विनयको म्यासेज पढ्नुभयो होला। मैले मोबाइल लिएँ उहाँको हातबाट। उहाँले उस्तै ठुलो आवाजमा भन्नुभयो, तिम्रो नाममा 15,000 राखिदिएको छु भनेर म्यासेज गरिरहेछ त। तिमी को को नचिनेको मान्छेसँग पनि पैसा लिन्छौ? डराई डराई म्यासेज हेरेँ। धन्न उहाँले नोटिफिकेसनमा बाहिरै हेर्नुभएछ। मोबाइल लक भएकोले उहाँले भित्र पुरै म्यासेज हेर्नु भएनछ। मैले भने, यो मेरो साथीको दाइ हो, उसको बहिनीको नागरिकता हराएकोले मेरो नाममा पठाइदिन्छु भनेको थियो, त्यही पैसा पठाइदिएको होला नि। हजुर पनि त्यसै शङ्का गर्नुहुन्छ। उहाँले बुझे जस्तो कुरा गर्नुभयो। ठुलो सास फेरेँ मैले। राति उसलाई म्यासेन्जरमा म्युट गरिदिएँ ताकि उसले पठाएको म्यासेज बुढाले देख्न नपाओस्। भोलिपल्ट पैसा निकालेर उसको बहिनीलाई दिएर भने, तिम्रो दाइले पठाइदिनु भएको बहिनीलाई दिनु भनेर मेरो नाममा आएको भनेर कसैलाई नभन्नु नि फेरि। विनयले उसले पठाएको पैसा मैले नलिएर बहिनीलाई दिएको कुरा थाहा पाएछ। रिसाउँदै म्यासेज गर्यो। राति 12 बजेतिर उसले फेरि म्यासेज गर्यो। सतीश टिभीमा फुटबल हेरिरहनु भएको थियो। मैले उसलाई भिडियो कल गरेँ। ऊ भर्खर ड्युटीबाट फर्केर खानै नखाई पिउन सुरु गरिसकेको थियो। ख्वाप्प भित्र पसेका आँखा राता देखिन्थे। मैले भने, विनय, कति पिउन सकेको तिमीले? कमसेकम केही पकाएर त खानु नि पहिले। उसले भन्यो, नपिई निदाउनै सक्दिनँ चन्दा। गाउँमा भए त ननिदाए पनि सुख पाइन्थ्यो नि, तर अर्काको ठाउँमा भोलि उठेर काममा जानका लागि पनि त निदाउनै पर्यो। मलाई तिमीलाई जस्तो आनन्द कहाँ छ र चन्दा? तिमी त निदाइहाल्छौ नि बुढाको अँगालोमा, तर मलाई त तिम्रो यादले पनि निदाउन दिँदैन। तिमीले के गर्यौ चन्दा? केही वर्ष मात्र पर्खेकी भए तिम्रो लोग्नेको ठाउँमा म हुने थिएँ। तिम्रो याद नगर्न भनेर यसरी पिउनु पर्थेन। तिमीले पनि लोग्नेसँग लुकी लुकी कल गर्न पर्थेन। मैले भने, के गर्ने विनय, कुनै कुनै गल्तीहरू मेटाउनै सकिँदैन। यदि म त्यो गल्ती या परिस्थिति मेटाउन सक्ने भए मेटाएर तिम्रै आलिङ्गनमा आउने थिएँ। मलाई थाहा छ तिम्रो आलिङ्गनमा म जति रमाउँछु त्यति आफ्नो बुढाको अँगालोमा रमाउन सक्दिनँ। ए चन्दा, I love you. म चाँडै आउँछु नि ल। आएपछि तिम्रो बुढासँग खोसेर धेरै पर पुर्याउँछु अनि तिमी र म सुखद जिन्दगी जिउनेछौँ। यो परदेश सरदेशको खेलो पनि छाडिदिन्छु। तिमीबाट टाढा गराउने खेलो पनि चाहिएन मलाई। विनय, यस्तो कुरा नगर न प्लिज। तिमी र म अब कहिल्यै पनि एक हुन सक्दैनौँ। हामी यो समाजभन्दा पर भागेर कहीँ पनि पुग्न सक्दैनौँ। यदि यस्तो भयो भने नि मेरो आमा बा र मामाहरूले मलाई जिउँदै पोलेर मार्नुहुन्छ। झोक्किँदै उसले भन्यो, जसले तिमीलाई पोलेर मार्ने हिम्मत गर्छ नि साले, त्यसको गर्दन छिनाइदिन्छु म। सालेहरू तिम्रो अनुमति बिना कसरी जबरजस्ती बिहा गरिदिने हिम्मत गरे तिनीहरूले? तिनीहरूलाई थाहा थिएन र तिमीले मलाई कति माया गर्छौ भनेर? साला मान्छेको वचनको मान राख्न नसक्नेहरू ठुल्ठुला इज्जतको कुरा गर्छन्। त्यही बेला ढोका बज्यो। उसको भिडियो कल डिस्कनेक्ट गरेर छिटो छिटो फेसबुक लगआउट गरेर ढोका खोलेँ। बुढा मलाई धकेल्दै बोल्नुभयो, भर्खरै कोसँग कुरा गर्दै थियौ तिमी? के के जाति मामा आमाहरूले पोलेर मार्ने कुरा गर्दै थियौ? म चुप लागेर बसेँ। उहाँलाई शङ्का भएछ क्यारे। मैले मायालु पाराले भने, हजुर कस्तो शङ्का गर्नुहुन्छ, साथीसँग कुरा गर्दै थिएँ। तर उहाँले विश्वास गर्नु भएन। कोठामा यताउता दगुर्दै के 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 बरबराइरहनुभयो। म केही नभए जसरी ओछ्यानमा पल्टिएँ। त्यस रातदेखि सतीशले मलाई हरपल शङ्काकै आँखाले हेर्न थाल्नुभयो। साथीसँग कुरा गर्दा पनि स्पष्टीकरण दिनुपर्ने, कल रेकर्ड देखाउनु पर्ने, फेसबुकको पासवर्डदेखि लिएर मोबाइल लक समेत सबै उहाँकै नियन्त्रणमा रहन थाल्यो। तर विनय म्युट लिस्टमा भएकाले उहाँले उसले पठाएको म्यासेज भने देख्न सक्नुहुन्थ्यो। यसैले गर्दा पनि म ढुक्क भएर उहाँलाई म्यासेन्जरमा आएका सबै म्यासेजहरू हेर्न दिन्थेँ। मसँग कुरा गर्ने मान्छे विनय हो भन्ने कुनै प्रमाण नभेटिए पनि उहाँले बारम्बार को हो भनेर कहिले मायाले त कहिले गालीले सोधिरहनुहुन्थ्यो। तर म कसरी बताउन सक्थेँ ऊ मेरो एक्स हो र अझै पनि म उसलाई फिल गर्छु भनेर। तर उहाँलाई छलिरहेछु भन्ने आभास हुने बित्तिकै मलाई ग्लानीले पोल्थ्यो। जे भए पनि उहाँ मेरो लोग्ने हुनुहुन्थ्यो। श्रीमान श्रीमतीको सम्बन्ध भनेको सबैभन्दा विश्वासिलो सम्बन्ध हो। चाहे जस्तो सुकै परिस्थिति आओस्, एकअर्काको पक्ष लिएर उभिनुपर्छ। हुन त म उहाँलाई धोका दिन चाहन्नथेँ। उहाँलाई छोडेर विनयलाई अँगाल्ने मेरो मनसाय पनि थिएन, तर विनयलाई सम्झिरहन्थेँ। उहाँ बुझ्नुहुन्न यस्ता कुरा। के उहाँले पत्याउनुहोला ऊ मेरो एक्स हो, उसलाई म अझै पनि माया गर्छु, तर हजुरलाई धोका दिने छैन भनेर। त्यसैले म उसको मेरो विगत लुकाएर सम्बन्धलाई मधुर बनाउने कोसिस गरिरहेथेँ। एक राति म सुतिरहेकी थिएँ, उहाँले रिसाउँदै उठाउनुभयो। के भएछ भनेर तर्साउँदै बिउजिएँ। निद्रा राम्रोसँग खुलेको पनि थिएन। उहाँले आँखानेर मोबाइल राखिदिनु भयो। आँखा मिच्दै के रहेछ भनेर हेर्ने कोसिस गरेँ, तर केही पनि देखिनँ। उहाँले फ्यात्त टाउकोमा हानेर भन्नुभयो, के हेरिरहेको देखेनौ? तिम्रो प्रेमीको म्यासेजको यत्रो लामो लिस्ट। यी उसले लेखेको छ, चन्दा तिमी मात्र मेरी हौ, हिजो जे भयो भयो बिर्सिदेऊ, अब हामीले नयाँ जिन्दगी सुरु गर्नुपर्छ, म तिम्रो लागि जेसुकै गर्न सक्छु भनेर त हेर, तिम्रो लोग्नेको टाउको पनि फुटाउन सक्छु। अहो, फनन्न घुम्यो टाउको। उहाँले कसरी निकाल्नुभयो उसको म्यासेज? उसको म्यासेज त म्युटमा थियो। म्यासेज लिस्टमा विनयको नाम पनि देखिँदैनथ्यो। मैले आफूलाई कति सुरक्षित महसुस गरेकी थिएँ। विनय र मेरो सम्बन्धको पर्दा उक्रिने छैन भनेर कति ढुक्क थिएँ। तर यो के भयो यार? उहाँले जोडले टाउकोमा हानेर भन्नुभयो, तिमीले के सोचेको? बुढाले कहिल्यै थाहा पाउन्न, लुकी लुकी एक्ससँग मायाको कुरा गरिरहन्छु भन्ने सोचेको? तर मैले पत्ता लगाएरै छोडेँ। कसरी थाहा छ? उहाँले सर्च लिस्टमा गएर विनयको नाम देखाउँदै भन्नुभयो, हो यहीँबाट पत्ता लगाएँ तिम्रो एक्स र तिमीहरूको अहिले चलेको नाजायज सम्बन्धलाई। तिमीले उसको नाम म्युट गरे पनि सर्च लिस्टबाट हटाउन भुलेछौ। सर्च लिस्टमा उसकै मात्र नाम थियो। कत्रो भुल भएछ मबाट। विनय र मेरो कुराकानीलाई मैले किन मेटाउन भुलेँ? हाम्रो च्याट मेटाएको भए उहाँले नाम पत्ता लगाए पनि कुराकानी पढ्न सक्नुहुन्थेन। मलाई आफ्नो भुलप्रति खुब पश्चाताप भयो, तर अब पश्चाताप गरेर बस्ने समय थिएन। मैले माफी माग्दै भने, मलाई माफ गर्नुहोला, तर ऊ मेरो हिजो थियो, हजुर आज हुनुहुन्छ। मैले उसँग बिहे गर्छु या हजुरलाई धोका दिन्छु भनेर कतै लेखेको छु र? छैन नि। तर उहाँ केही बोल्नु भएन। एकैचोटि पछाडिबाट घुच्चुकमा हान्नुभयो। म धानिन नसकेर पलङमा ठोक्किन पुगेँ। निधारमा उत्तिखेरै सानो टुटुल्को उठ्यो। उहाँले घृणाको नजरले हेर्दै भन्नुभयो, धोकेबाज, आफ्नो बुढालाई धोका दिन लाज लाग्दैन? म नबोलिकन टुटुल्को छाम्दै बसिरहेँ।